हेलो गाइज, लास्सो फ्याफुल्ला दर्शन नमस्ते सेवारो झोरले टसिडेले सम्पूर्णलाई welcome back to my blog. आज म तपाईहरुलाई मेरो घरको वरिपरिको गार्डनमा तपाईहरुलाई प्रकृतिको सुन्दर फूलहरूको बगैँचा देखाउन गइरहेको छु। बिहान उठ्ने बित्तिकै प्रकृतिको सुन्दर फूलमा फुलिरहेको फूलहरूको वरिपरि चराचुरुङ्गीहरू भुनभुन गरेको हेर्न पाउँदा मनै कति लोभेर आउँछ। प्रकृतिको यो सुन्दर फूलहरूको वरिपरि बसेर सोच्दाखेरि मलाई अझै पनि मेरो बालपनको यादहरू मेरो आँखामा झलझली याद आइरहन्छ। हो, हामी पनि बच्चा बेला हुँदाखेरि हाम्रो मम्मी बाबाले हामीलाई पनि यही फुलको कली जसरी नै यसै राम्रो कमल ताराले हुर्काएकै त हौ नि। दुःख लागेर आउँछ। उमेरको यो बढाउ सँगसँगै हाम्रो बालपन पनि घट्दै जान्छ। हाम्रो यो बालपन त फर्केर नआउला, तर यादहरू हाम्रो यो मनमा एउटा कहानी झैँ बनिरहन्छ। जब हामी हजुरबुवा हजुरआमा बन्छौँ, हाम्रो नाति नातिनीहरूलाई हाम्रो बालपनको कहानी सुनाउँदा आँखै रसाएर आउँछ। नाति नातिनीहरू खेलेको देख्दा हाम्रो बालपनमा हामी पनि यसरी नै त खेलेको थियौँ भनेर याद आउँछ। कास हाम्रो यो बालपन कहिले पनि नबढे कति आनन्द हुन्थ्यो होला। सधैँ बालपनमै जिउन पाउँदा कति खुसी हुन्थ्यो होला भन्दै हजुरहरूको दिन शुभ रहोस्। र जानुभन्दा अगाडि हजुरहरूलाई म एउटा सायरी भन्न गइरहेको छु। जिन्दगी एउटा सुन्दर सपना हो जसमा जिउने चाहना हुनु पर्यो। जिन्दगी एउटा सुन्दर सपना हो जसमा जिउने चाहना हुनु पर्यो। दुःख आफै खुसीमा बदलिन्छ, बस मुस्कुराउने बानी हुनु पर्यो। दुःख आफै खुसीमा बदलिन्छ, बस मुस्कुराउने बानी हुनु पर्यो। बस मुस्कुराउने बानी हुनु पर्यो। आशा छ तपाईहरूलाई यो छोटो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने कमेन्ट गर्न नबिर्सिदिनु होला। साथै मेरो ब्लगमा प्रथमचोटि आउनुभएको हो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै तपाईहरूमाझ बिदा लिन चाहन्छु। हस्त धन्यवाद। Love you all. Take care and stay safe.